अब ढिला नगरोस्, चाँडै लिएर आओस् भन्ने चाहना छ।
अन्तिम मुख पनि मात्रै भए पनि हेर्न पाइयोस् भन्ने यहाँहरूको चाहना।
हजुर, जिउँदो हुँदा त हेर्न पाइएन।
नआत्तिनुहोस्, अब जे हुनु भइसकेको छ। पठाउने म्यान पावरको नाम चाहिँ के रहेछ,
Happy talent hub man power.
कहाँ छ त्यो?
त्यो चाहिँ यता मलाई एक्ज्याक्टली नाम चाहिँ याद आएन।
ए हजुर, ठिक छ, त्यो बारेमा बिस्तारै थाहा होला, केही भएन। अनि पठाउने म्यान पावर त्यो भयो, पठाउने मान्छेको नाम चाहिँ
श्याम गुरुङ।
त्यो चाहिँ त्यो म्यान पावरसँग सम्बन्धित व्यक्ति अथवा एजेन्ट भनौँ न, होइन?
हजुर हजुर। अनि अर्को पनि थियो अमृत गुरुङ।
उहाँ त्यो म्यान पावर चाहिँ कता कता हामीले तपाईँले नाम भनेअनुसार बाँसबारीतिर छ कि भन्ने जस्तो लागेको छ, तपाईँले याद आयो?
हजुर, त्यसमा मलाई एक्ज्याक्टली हजुर हजुर
ए, अब तपाईँहरूको चाहना चाहिँ मृतक हुने व्यक्ति त मृतक भइसकेको छ, अब छिटोभन्दा छिटो नेपाल ल्याइदिनु पर्यो भन्ने तपाईँहरूको कुरा हो।
हजुर। जति अब ढिला नगरोस्, चाँडै लिएर आओस् भन्ने चाहना छ।
अन्तिम मुख पनि मात्रै भए पनि हेर्न पाइयोस् भन्ने यहाँहरूको चाहना।
हजुर, जिउँदो हुँदा त हेर्न पाइएन।
नआत्तिनुहोस्, अब जे हुनु भइसकेको छ। अब हामीले यो तितो सत्यलाई नस्वीकारिकन अगाडि बढ्न सकिँदैन। तपाईँको बालबच्चा छन्,
एउटा छोरो छ 10 वर्षको।
उनीहरूको लागि पनि तपाईँ बाँच्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा धेरै नआत्तिनुहोस्। अब ती गलत काम गरेर पठाएका मानिसहरूले तपाईँ लगायत तपाईँको परिवार, किनकि तपाईँको परिवार त सबै तपाईँको श्रीमानसँग आश्रित हुनुहुन्थ्यो, छोरोले कमाउला, पैसा कमाउला, बच्चालाई राम्रो स्कुल पढाउला, सबै कुरो जिन्दगीमा राम्रो गर्दै जाउँला भन्ने सोच थियो होला बुवाको पनि, बहिनीको पनि, तपाईँको पनि।
हजुर, घरको आस भनेकै उही थियो, घरको मूल खम्बा भनेकै ऊ थियो। बुवा र मम्मी त बुढाबुढी भइसक्छ, गर्न सक्ने कोही पनि छैन।
यस्तो अवस्थामा उहाँ पठाउँदाको खर्च मात्रै होइन, अब बाँच्ने आधार पनि ती क्षतिपूर्ति पनि दिनु पर्यो भन्ने तपाईँहरूको माग।
हजुर, क्षतिपूर्ति पनि चाहियो। हजुर,
ठिक छ, अब मैले सोध्न बिर्सिएको र तपाईँलाई यो कुरा चाहिँ मलाई मिडियामा भन्न मन लागेको थियो भन्ने कुरा केही छ भने?
म चाहिँ त्यो एजेन्टलाई कारवाही गर्न चाहन्छु। उसले चाहिँ आएर हामीसँग सम्पर्कमा आएको छैन। सम्पर्कमा आएर चाहिँ उसले हामीलाई यति चाहिँ दिलासा दिलाउनु पर्यो कि म गर्छु, म सबै थोक फिर्ता गर्छु भनेर चाहिँ कागज गर्नु पर्यो उसले।
हस्, अब आशा गरौँ त्यो बितिसकेको, मृत्यु भइसकेको लास नेपालमा ल्याउनलाई सम्बन्धित निकायले राम्रोसँग पहल गरोस्, त्यही नै कामना गर्दै हामी अहिले बिदा हुन्छौँ। हस्।